ले के भन्छ? स्ट्रेच मार्क्समा vitamin E, shea butter, cocoa butter खासै काम गर्दैन। त्यसमा के चाहिँ काम गर्छ त? नमस्कार, I'm Doctor Tania Upreti, consultant dermatologist. फर्स्टमा चाहिँ हामीले बुझ्नु पऱ्यो, स्ट्रेच मार्क्स भनेको के हो त। सो कुनै पनि बेला जब कोही प्रेग्नेन्ट हुनुहुन्छ अथवा कसैको अचानक वेट गेन हुन्छ अर कुनै बच्चा हलक्क बढ्नुहुन्छ, ग्रोथ स्पर्ट हुन्छ अर कोही व्यक्ति जिम जानुहुन्छ र उहाँहरूको मसल चाहिँ स्ट्रेच हुन्छ, त्यस्तो बेलामा चाहिँ कोलाजिन भन्ने प्रोटिन राम्ररी स्ट्रेच हुन नसकेर भाँचिन्छ, टुक्रिन्छ, जसले गर्दा चाहिँ स्कार टिस्यु बन्छ र त्यसैलाई हामी स्ट्रेच मार्क्स भन्छौँ। अब एकदमै सिम्पल भाषामा भन्नुपर्दा स्ट्रेच मार्क्स हजुरको दुई प्रकारको हुन्छ, एउटा रेड स्ट्रेच मार्क्स, एउटा वाइट स्ट्रेच मार्क्स। जब हजुरको स्ट्रेच मार्क्समा भ्यास्कुल्यारिटी छ, ब्लड फ्लो छ, त्यो रेड हुन्छ र भ्यास्कुल्यारिटी हराइसकेपछि वाइट हुन्छ। अब यहाँनिर एकदम बुझ्नै पर्ने कुरा चाहिँ जब स्ट्रेच मार्क्स रेड हुन्छ, त्यो बेला ट्रिटमेन्टसँग बेटर रेस्पोन्ड गर्छ। वाइट भइसकेपछि ट्रिटमेन्टले काम गर्न अलिकति टाइम लाग्छ अर त्यति इफेक्टिभली काम गर्दैन। अब त्यस भए डक्टर साहब, स्ट्रेच मार्क्स मेरो बस्न लागेको छ, अलिअलि देखा परेको छ, केले चाहिँ काम गर्छ त? सो रिसर्चले चाहिँ अहिले बेसिकली दुईवटा मात्रै चिजले चाहिँ काम गर्छ है भनेर भनेको छ। Number one, hyaluronic acid. Every day, morning and evening हजुरले हाइलुरोनिक एसिड मजाले आफ्नो स्ट्रेच मार्क्समा मसाज गर्नुभयो भने त्यसको अपिरियन्स चाहिँ विथ टाइम जति हुन सक्थ्यो त्यति हुँदैन, अथवा फ्रेस स्ट्रेच मार्क्स छ भने चाहिँ त्यो पनि बेटर हुन्छ भनेको छ। र अर्को is tretinoin हजुरको, which is a type of topical retinoid, जसले चाहिँ हजुरको 24 विक्समा चाहिँ इम्प्रुभमेन्ट गर्यो है स्ट्रेच मार्क्सको भनेर रिसर्चर्सले भन्छ। तर अब यी टपिकल्सहरूले पनि सर्टेन अमाउन्ट अथवा केही हदसम्म मात्रै हजुरको स्ट्रेच मार्क्सलाई इम्प्रुभ गर्न सक्छ। र अर्को भनेको चाहिँ हजुरको जुन सेन्टेला भनेर छ, त्यसले पनि इम्प्रुभमेन्ट गर्छ है भनेर रिसर्चले भनेको छ। तर अब हजुरले टपिकल्स लाउँदा लाउँदै पनि स्ट्रेच मार्क्स बस्यो अर हजुरले चाहेको जस्तो इम्प्रुभमेन्ट भएन भने के गर्ने त? नम्बर वान, हजुरले माइक्रो निडलिङ गर्न सक्नुहुन्छ, तर माइक्रो निडलिङले चाहिँ रेड स्ट्रेच मार्क्समा बढी रेस्पोन्ड गर्छ, फ्रेस स्ट्रेच मार्क्समा बेटर रेस्पोन्स हुन्छ। माइक्रो निडलिङलाई पिआरपीसँग कम्बाइन गर्न सकिन्छ, एक्सोजोमसँग कम्बाइन गर्न सकिन्छ, पिडिआरएनसँग कम्बाइन गर्न सकिन्छ। हजुरको स्ट्रेच मार्क्स सेतो भइसकेको छ भने चाहिँ हामीले फ्रेक्सनल CO2 laser गर्छौँ र फ्रेस स्ट्रेच मार्क्समा कहिलेकाहीँ हामीले केमिकल पिल्सहरू पनि गर्न सक्छौँ। त्यसमा पनि glycolic acid peel works better. And त्यो बाहेक हामीले माइक्रोडर्माब्रेजन अर हजुरको अल्ट्रासाउन्ड थेरापी पनि कहिलेकाहीँ युज गर्न सक्छौँ। हजुरको पनि स्ट्रेच मार्क्स छ र रेड फेजमा छ भने चाहिँ हजुरले ट्रिटमेन्ट गराइहाल्नु पर्यो, because outcome better हुन्छ। शुभ दिन।